राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हरि ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएका छन्। ललितपुरमा आज आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेकोमा प्रश्न उठाए। अनलाइन खबरका अनुसार नेपालमा सिंह नपाइने उल्लेख गर्दै उनले सिंहदरबारको नामको सान्दर्भिकतामाथि तर्क गरे। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हावभाव समेत सुधारको आवश्यकता औँल्याए। प्रशासनिक केन्द्र संरचना र भाषामा विद्यमान परम्परागत शैलीलाई चिर्नुपर्ने उनको भनाइ छ। ढकालले भने, परिवर्तनका पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ कहाँ नाम परिवर्तन भए। त्यो सिंहदरबार भन्ने चाहिँ न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम परिवर्तन भएन, त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो। त्यो परिवर्तनको पछाडि दुनियाँका ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम सिंहदरबार नै छ र त्यसको केही हावभाव भागभङ्गीहरू यो भाषा जस्तै छ, त्यो चिर्नुपर्नेछ। मैले यो मुहानको विषयमा यति कुरा गरेँ। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र प्रवृत्ति समेत परिवर्तनको आवश्यकता रहेको औँल्याए। उनले प्रशासनिक केन्द्रको मुहान नै सुधार हुनुपर्ने र पुरानो सोच र भाष्यलाई चिर्नुपर्नेमा जोड दिए। सांसद ढकालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? सभ्य भाषामा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ।